नमस्कार। यस भागमा हामी राजनीतिक दलहरू सम्बन्धी व्यवस्थाको बारेमा चर्चा गर्न गइरहेका छौँ। राजनीतिक दल है, राजनीतिक दल पोलिटिकल पार्टी। प्रजातान्त्रिक पद्धतिमा राजनीतिक दलको महत्त्व ज्यादै रहेको हुन्छ। राजनीतिक दल भन्नाले व्यक्तिहरूको त्यो समूह हो जसले सङ्गठित भएर इच्छाएका नीतिहरूलाई कार्यान्वयन गर्न आफ्ना सदस्यलाई सरकारी निकायहरूमा पुर्याउँछ। राजनीतिक दल एक ऐच्छिक समुदाय हो जसका आफ्ना नीति र सिद्धान्तहरूका साथै जनइच्छा अनुसार परिचालित हुन्छन्। नेपालमा राजनीतिक दलको भूमिका। नेपालमा राजनीतिक दलको भूमिका। राजनीतिक दल भन्नाले व्यक्तिहरूको त्यो समूह हो जसले सङ्गठित भएर इच्छाएका नीतिहरूलाई कार्यान्वयन गर्न आफ्ना सदस्यहरूलाई सरकारी निकायहरूमा पुर्याउँछ। नेपालमा राजनीतिक दलको भूमिका, रोल अफ पोलिटिकल पार्टिज, नीति निर्धारण गर्ने, नीतिको निर्धारण गर्ने, सरकार र जनता बीचको सम्बन्ध स्थापना गर्ने, समाजको एकीकरण गर्ने, राजनीतिक नेताहरूको नियुक्ति गर्ने, जनताको प्रतिनिधित्व गर्ने, सरकारको नेतृत्व नियन्त्रण गर्ने, सत्ताको वैधानिकता हो, वैकल्पिक सरकारको गठन, सामाजिक तथा सांस्कृतिक कार्य, राष्ट्रिय स्वार्थको प्रवर्धन र संवैधानिक मर्मको प्रत्याभूति, सामाजिक सुरक्षा र सामाजिक विकास, अन्तर्राष्ट्रिय सम्बन्ध। ये हो नेपालमा राजनीतिक दलको भूमिका। लोकतन्त्रको संस्थागतको लागि राजनीतिक दलको भूमिका। दलहरूमा आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने, सुशासनको प्रवर्धनमा दलका विभिन्न संस्थाहरूलाई उपयोग गर्ने, जनपरिचालनद्वारा चेतना अभिवृद्धि र विकास निर्माण कार्य गर्ने, विभिन्न तहका सरकारको माध्यमबाट लोकतन्त्रलाई आधारभूत तहसम्म संस्थागत गर्ने, राजनीतिक संस्कार र मूल्य मान्यतामा जोड दिने, भ्रष्टाचारको विरुद्ध लाग्ने, स्वच्छ र निष्पक्ष चुनावको वातावरण बनाउन सहयोग गर्ने। राजनीतिक दलका विशेषताहरू। राजनीतिक दलका विशेषताहरू। राजनीतिक दलका विशेषताहरू। राजनीतिक दल दुई वा दुईभन्दा बढी व्यक्तिहरूको एक सङ्गठित समुदाय वा समूह हो। यस समूहमा प्राय एकै एकै प्रष्ट राजनीतिक विचारधारा, वान पोलिटिकल आइडियोलोजी भएका व्यक्तिहरू अटाएका हुन्छन्। यसले शासन वा सरकारलाई नियन्त्रण गर्ने गर्दछ। राजनीतिक दलको निश्चित लक्ष्य र उद्देश्य हुन्छ। यसले निश्चित कार्यक्रम निर्धारण गर्दछ। प्राय यसको कुनै ठोस राजनीतिक उद्देश्य, सोलिडेड पोलिटिकल अब्जेक्टिभ हुन्छ। यसले सरकार बनाउने गर्दछ जुन हित समूह, इन्ट्रेस्ट ग्रुप वा दबाव समूह, प्रेसर ग्रुपले गर्न सक्दैन। यसले राजनीतिका आर्थिक, सामाजिक, सांस्कृतिक र समाजका बहुपक्षीय लक्ष्य र उद्देश्य प्राप्त गर्ने गर्दछ। राजनीतिक दलका कार्यहरू। राजनीतिक दलका कार्यहरू, फङ्सन्स अफ पोलिटिकल पार्टी। राजनीतिक दलले जनता समक्ष आफ्ना विविध नीति र कार्यक्रम पेश गर्नुपर्दछ। जनताको प्रतिनिधित्व गर्नु पनि यसको कार्यमा पर्दछ। दबाव समूह र हित समूहले गर्न नसक्ने सरकार बनाउने कार्य गर्दछ। यसले जनतालाई राजनीतिक तालिम र प्रशिक्षण प्रदान गर्दछ। यसले सरकारको निर्माण मात्र नगरी आलोचना समेत गर्दछ। समाजको चौतर्फी विकास र आधुनिकीकरणको एजेन्डाका रूपमा कार्य गर्दछ। जनता र सरकार बीचको सञ्चार सम्पर्कका रूपमा कार्य गर्दछ। राजनीतिक दलले जनइच्छाको प्रतिनिधित्व गर्ने राजनीतिक सङ्गठन भएकोले जनइच्छालाई सरकार समक्ष पुर्याउने तथा एकत्रित गर्ने कार्य गर्दछ। यसले नीति निर्माणमा जनताको आवाजलाई प्रतिनिधित्व कायम गराउँदै नेतृत्व कायम समेत कायम गर्दछ। राजनीतिक दलहरू सम्बन्धी व्यवस्था। राजनीतिक दल सम्बन्धी संवैधानिक व्यवस्था। नेपालको संविधान 72 को भाग 29 को धारा 269 देखि 72 सम्म राजनीतिक दलको गठन, दर्ता र सञ्चालन सम्बन्धी व्यवस्था गरेको छ। समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूले धारा 17 को उपधारा 2 को खण्ड ग बमोजिम बनेको कानुनको अधीनमा रही राजनीतिक दल गठन गरी सञ्चालन गर्न, दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन सहयोग प्राप्त गर्नको लागि त्यसको प्रचार प्रसार गर्न गराउन सक्ने व्यवस्था गरेको छ। गठन भएका राजनीतिक दलले कानुन बमोजिमको कार्यविधि पुरा गरी निर्वाचन आयोगमा दल दर्ता गराउनु पर्दछ। राजनीतिक दल दर्ता गराउने प्रयोजनका लागि निवेदन पेश गर्दा सम्बन्धित राजनीतिक दलको विधान र घोषणापत्रका अतिरिक्त सङ्घीय कानुन बमोजिमका अन्य कागजात पेश गर्नुपर्दछ। दल दर्ताको लागि निवेदन दिँदा राजनीतिक दलले देखाएका शर्त पुरा गर्नुपर्दछ। राजनीतिक दलले विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ। राजनीतिक दलको विधान र नियमावली लोकतान्त्रिक खालको हुनुपर्छ।
राजनीतिक दलको विधानमा कम्तीमा 5 वर्षमा एकपटक सो दलका सङ्घीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था गर्नुपर्दछ। तर विशेष परिस्थितिमा उत्पन्न भई 5 वर्षभित्रमा पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिनाभित्र त्यस्तो निर्वाचन गर्न सकिने गरी राजनीतिक दलको विधानमा व्यवस्था गर्न पाइने। दलको विभिन्न तहका कार्यकारिणी समितिमा नेपालको विविधतालाई प्रतिबिम्बित गर्ने गरी समावेशी प्रतिनिधित्वको व्यवस्था गरिनुपर्दछ। कुनै राजनीतिक दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने वा प्राकृतिक विखण्डित गर्ने वा गर्ने प्रकृति रहेको छ भने त्यस्तो राजनीतिक दल दर्ता नहुने। यसै गरी धारा 270 मा राजनीतिक दललाई प्रतिबन्ध वा बन्देज लगाउन नपाइने व्यवस्था गरेको छ। धारा 270 मा। धारा 269 बमोजिम राजनीतिक दलको गठन गरी सञ्चालन गर्न, दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नको लागि त्यसको प्रचार प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय संविधानको प्रतिकूल मानिने र स्वतः अमान्य हुने व्यवस्था छ। कुनै एउटै राजनीतिक दल वा एउटै किसिमको राजनीतिक विधान, विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिने र स्वतः अमान्य हुनेछ। त्यसै गरी धारा 271 ले राजनीतिक दलको रूपमा निर्वाचनको लागि मान्यता प्राप्त गर्न दर्ता गराउनु पर्ने कुरा व्यवस्था गराउनु पर्ने व्यवस्था गरेको छ। जसको लागि निर्वाचनको प्रयोजनको लागि निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्न चाहने धारा 269 बमोजिम दर्ता भएको प्रत्येक राजनीतिक दलले सङ्घीय कानुन बमोजिमको कार्यविधि पुरा गरी निर्वाचन आयोगमा दर्ता गर्नुपर्नेछ। यसको लागि निवेदन दिँदा राजनीतिक दलले धारा 269 को उपधारा 3 मा उल्लेखित विवरणको अतिरिक्त वार्षिक लेखा परीक्षण प्रतिवेदन समेत पेश गर्नुपर्दछ र सोही धाराको उपधारा 4 मा उल्लेखित शर्त समेत पुरा गरेको हुनुपर्दछ। यसै गरी धारा 272 मा राजनीतिक दल सम्बन्धी अन्य व्यवस्थामा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन, सुविधा तथा तत्सम्बन्धी अन्य विषयहरू सङ्घीय कानुन बमोजिम हुनेछ।